दिया होइन या प्रदेशले दिएको होइन, थाहा छैन, तर हामी अहिलेसम्म सुख सुविधा केही पाएको छैनौँ।
के मुखिया पंच सब अथी है, चोरबा है, गरीब के एको बारी देखे वाला नहीं है।
भोट लेबरा तऽ दौड़ल आबै छै माय बहिन, कहे जे भोट दियौ आ घर बनाए न देलकै।
संघीय सरकारले हामीलाई थिचेर राखेको वास्तविक। म वार्ड अध्यक्ष 5 वर्षदेखि।
गरीब दुखिया छी, घर तोड़बा देलक, हमरा सबके घर बनेबे न केलक आ ढौआ लेके चलि गेल। हमसब पैरा ताकिते छी।
दर्शकवृन्द, यो संघीय सरकारको 4 वर्ष बितिसकेको छ, अब 1 वर्ष मात्र बाँकी छ। तर जनताको लागि जनता आवासीय कार्यक्रम लागू गरिएको थियो, अहिलेसम्म अल्पत्र अवस्थामा छ। जुन निम्न वर्गको छ, गरिब छ, दलित छ, जसको घर केही पनि छैन, खानापिनाको निकै अवस्था निकै कमजोर छ, त्यसको लागि जनता आवास कार्यक्रम लागू गरिएको थियो। तर दर्शकमा तपाईँ हेर्न सक्नुहुन्छ, यो अहिलेसम्म 4 वर्ष बितिसक्यो, घर जस्ताको त्यस्तै छ, केही परिवर्तन भएको छैन। हाम्रो यो देशमा 3 तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र संघीय सरकार छ। तर यहाँको जनताको आधारभूत आवश्यकता जुन छ जस्ताको त्यस्तै छ। तर नेताहरूको अवस्था धेरैभन्दा धेरै अगाडि बढिसकेको छ। घरको फुस होइन, उहाँको कोठा र महल बनाइसकेको छ। यसै सन्दर्भमा यहाँका जुन स्थानीय हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न गइरहेका छौँ। उहाँ अपाङ्ग हुनुहुन्छ, तर उहाँको मतले आज देशमा, प्रदेशमा र स्थानीय ठाउँमा जनप्रतिनिधिहरू विजय भएका छन्। ठुल्ठुला कुर्सीमा बस्नु भएको छ। उसको छोराछोरी विदेश चाहिँ पढ्न र लेख्न र जागिर गर्न गइरहेको छ। तर यो गरिबको अवस्था जस्ताको त्यस्तै छ। दर्शकले हेर्न सक्नुहुन्छ, यसको घर छैन, बसोबास दिन रात बाहिर बसिरहेको छ। तर सरकारले घोषणा गरेको छ, आवास कार्यक्रम अन्तर्गत म सबै गरिब अति विपन्नलाई घर बनाइदिन्छु। संघीय सरकारले तपाईँलाई घर बनाइदिन्छु भनेको थियो, तपाईँले घर बनेको छ कि छैन अहिलेसम्म तपाईँको?
छैन, छैन।
छैन।
ये के मुखिया पंच सब अथी है, चोरबा है, गरीब के एको बारी देखे वाला नहीं है, एको बेर न घूम के तकता है। आ गरीब भूखा है, ओकरा घर पर खर नहीं है, आ गरीब नहीं है, गरीब के खा लागी मर रहल है। आ सरकार आ चोरबा सबके भऽ जाइ छै, आ पॉकेट में ढौआ धऽ लेलक आ चल पूरा गुंडी में दारू के भट्ठी में चल।
तपाईँलाई कति छोराछोरी छन्?
हमरा दूगो है।
जी घर छ कि यस्तै यही घर हो तपाईँको?
हाँ, टूटल फाटल है, तब वही में गुजर करता है, तो बाल बच्चा धिया पुता सब।
मोहन ठाकुर यहीँबाट जित्नु भएको छ तपाईँको, होइन?
हाँ, हाँ।
त्यो प्रतिनिधि सभा सदस्य मोहन ठाकुर, रानी तिवारी प्रदेश सभा सदस्य हो, तपाईँको नगरपालिकामा पनि मेयर, उपमेयर, वडाध्यक्ष पनि होला।
हाँ। हाँ।
तर उहाँले तपाईँलाई केही सुविधा दिएको छ कि छैन अहिलेसम्म?
छैन, छैन। गरीब के एको बारी देखता नहीं है, धन का हवा के देखता है, अपना कुटुम्ब के हित बन के देखता है, आ गरीब के एको बारी नहीं देखता है।
जनता आवास कार्यक्रमको घर हेर्न सक्नुहुन्छ। यहाँ विगत कयौँ वर्षदेखि जथाभावी गाडिएको छ। यो अहिले पनि जीर्ण अवस्थामा छ। यहाँ अहिलेसम्म घर बनेको छैन, किनभने यो दलित समुदायको घर हो, अति गरिब र अति विपन्न व्यक्तिको घर हो। तर सरकारको ध्यान गएको छैन। त्यसर्थ आज हामी एसटिभी खबर मार्फत सरकारलाई ध्यान गराउन गइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ पनि घर छानिएको छ तर अहिलेसम्म बनेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यति गरिब र अति विपन्न परिवारको घर हो। यहाँ वर्ष वर्षदेखि यस्तै अवस्थामा गुजर काटिरहेको छ। अब कसरी गुजर काटेको होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यस सन्दर्भमा यहाँका जुन महिला हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
सरकार घर तोड़बा देलकै आ बनबाबे के बेर में न बनलकै।
पहिला यहाँ तपाईँको फुसको घर थियो, त्यो तोडेर तपाईँको म खपरा अथवा तपाईँको कोठाको घर बनाइदिन्छु आश्वासन दिनुभएको थियो, तर अहिलेसम्म बनेको छैन।
हाँ, न बना देल। हाँ, न बना देलकै। कहलकै बोलू घर तोड़ी जा जाओ आ बना देब, तऽ न बना देलकै। 3-4 साल से हमसब बेगर घरे अथी दुख कटै छी घर बेगर। रामजीवन ठेकेदार रहे।
उसले पैसा खाइदियो तर घर बनाएको छैन।
हाँ, न बनल।
यहाँका जनप्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष कार्यालय, मेयर र उपमेयर पनि हुनुहुन्छ तपाईँको यो नगरपालिकाभित्रमा।
हाँ,
त्यो कहिलेकाहीँ तपाईँलाई हेरचाह गर्न आएको छ कि छैन अहिलेसम्म?
न कहाँ अलै, नहीं अलै। भोट लेबरा तऽ दौड़ल आबै छै माय बहिन, कहे जे भोट दियौ आ घर बनाए न देलकै। भोट लागी तऽ सब चिचिया छै जे हमरा दू तऽ हमरा दू, आ दै छी तऽ सब कहै छै हम राजा हो गेल तब जे गरीब मरै छै।
गरीब दुखिया छी, घर तोड़बा देलक, हमरा सबके घर बनेबे न केलक आ ढौआ लेके चलि गेल। हमसब पैरा ताकिते छी आ मेघ आबै बुनी आबै, हमसब मेघेमे छी, घर दुआर हेबे न हबे, गरीब दुखिया छी तऽ तोड़बा देलकै आ पैरा तकिते रहि गेली हमसब।
यो कति साल पहिले घर तोडिएको छ?
4 साल 5 साल भऽ गेल।
4 साल भइसकेको छ, अहिलेसम्म पनि बनाएको छैन।
हाँ, 4-5 साल भेल। नहि।
यहाँका गाउँलेहरू अथवा सरकारबाट कुनै प्रतिनिधिले आएर देख्नु भएको छ तपाईँहरूलाई?
हाँ, हमसब पैरा तकिते छी, आब अतै तब अतै, आ नहि के नहि आयल, ढौआ छोड़ा के चलि गेल।
कसले पैसा छोडाएर लगिसकेको छ?
ई सबके ले गेलै, ई जे अगरिया है से ले गेलै आ ढौआ छोड़ा के सर हाथमे धऽ लेलकै आ बुढ़बा के घरे भेज देलकै अगरिया।
जनता आवास कार्यक्रम अन्तर्गतको यो घर हो। यो घर बनाइएको छैन।
कहला ना बोल और चीज लागे। हाँ, वहाँ पर।
तपाईँको यसबेला त फुसको घर थियो, सानै भए पनि ठुलै भए पनि तपाईँले आफू सुखी सम्पन्न भएर आफ्नो मेहनतको कमाइले घर बनाउनु भएको थियो। तर सरकारले तपाईँलाई म घर बनाइदिन्छु त्यसको न्युमा घर तोडिएको छ। तपाईँहरूको अहिलेसम्म जस्ताको त्यस्तै घर छ। 4 साल 4.5 साल बितिसक्यो। अब तपाईँ यसमा के अनुभूति गर्नुहुन्छ?
घर तोड़बा देलक आ ई हमसब आन्ही बिहारमे मरी, ओहि गबर गबरमे मरी, ओनी हजमा बाड़ीमे मरी। आ घर तोड़बा देलक, ढौआ लेके चलि गेल, ढौआ छोड़ा छोड़ा के दऽ देलकै। ओ तऽ पाट बैठ गेलै, बियाह कऽ लेलकै आ हमरा सबके गोरा छना देलकै। न अथी घर तैयारी कयलक, न कुछो कयलक। सब अथी रोड सड़ै छै, सीमेंट सड़ि गेलै, सब सड़ि गेलै। आ उन्नी फिकिर जाके कहाँ न कहाँ भागल हबऽ।
सर देखियौ, हमरा सबके घरके गोरो न दियलकै, कतेक गोरो दिया देलकै, हमरा सबके गोरो न दियलकै। तऽ हमसब 1 साल 2 साल पड़ा तकलियै। हमसब गरीब दुखिया छी, न दियलक गोरा तऽ आखिरमे धियापुता लेके कहाँ जाउ? तऽ कथी मरोहिया मोड़िके पन्नी उन्नीके धऽ के आ घरमे छी। धियापुता लेके कहली कहाँ जाउ? तऽ वएह बनाके छी। सरके पड़ा तकिते रहि गेली तऽ नहि एलै सर, तब अखन वएह बनाके छी घर।
जनता आवास कार्यक्रमको नाम पर लाखौँको लाख अनियमितता र भ्रष्टाचारी भएको छ। यसमा जब पैसा दिएको छ सरकारलाई, ठेकदारले किन भागिएको छ, यो सबभन्दा ठुलो प्रश्न हो। यो काम हो स्थानीय सरकारको र सङ्घीय सरकारको र यहाँको प्रदेश सरकारको काम हो। त्यो पैसा लिएर कहाँ भागेको छ, किन भागिएको छ? यिनीहरूको आरोप र प्रत्यारोप यसै किसिमको आइरहेको छ। ठेकदारले पैसा लिएर भागिसकेका छ।
हाम्रो अब कार्यकाल बित्ने बेला भइसकेको छ। जनता आवास हामी सुन्यौँ, हामी धेरै खुसी भएको थियौँ। हाम्रो जनता कमसेकम खुसी हुन्छन्, गरिब परिवारलाई राहत हुन्छ भनेर। तर त्यो हामी देखिएन। सङ्घीय सरकारको जुन कार्यक्रम छ त्यो कार्यक्रम 5 वर्षमा एउटा पनि घर बन्न सकेको छैन हाम्रो वाडामा। अरू ठाउँमा के हो कसो हामीलाई थाहा छैन, हाम्रो वाडामा छैन। विगतमा यो आर्थिक वर्ष 78को लास्टमा, 77को लास्टमा तपाईँको केही पैसा 50% जति पैसा 37 जना मध्ये 30 जनालाई 50% पैसा बैंक दाखिला गर्यो, 7 जनाको अझै बाँकी नै छ। अब तिनीहरूलाई जस्ता किनेर जति भ्यायो तिनीहरूले भ्यायो, कति मान्छेहरूले अल्पत्रमै छ अहिलेसम्म विपन्न परिवार।
सर, अलपत्रमा छ विपन्न परिवारहरू। तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, यहाँ तपाईँको प्रदेश सरकार पनि छ, सङ्घीय सरकारको यही संसदीय क्षेत्र पनि छ। यहाँको पटक पटक उहाँहरूले पार्टीमा गएकै छ, सरकारमा गएकै छ। अब जनताप्रति उनीहरूको उत्तरदायित्व नभएर यस्तो गरेको होला कि के कसो छ?
हामी अब यसो कुरा गर्दा जनता आवास कार्यक्रममा हामी पनि अब हाम्रो सङ्घीय सरकार या प्रतिनिधि या प्रदेश प्रतिनिधि उहाँसँगहरूसँग हामी धेरै कुरा गरेका छौँ। जनता आवासको कार्यालयसम्म पनि मान्छे हामी पुऱ्यायौँ। हाम्रो जुन उपभोक्तालाई मार्का परेको छ त्यसलाई पनि पठायौँ। तपाईँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यो नहुने कारण के? अब आज भोलि आज भोलि गर्दा गर्दै दिन बित्यो। जनप्रतिनिधिहरू हाम्रो प्रदेशको र सङ्घको उहाँसँग कुरा गर्दा हामी लागेकै छौँ। अब अरू अरू ठाउँमा के कसो हो त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो हामीलाई थाहा नभएको कुरो हो। तर हाम्रो वाडामा अहिलेसम्म हामीले खासै केही देख्न पाएको छैनौँ।
सर, यस समाजमा तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, जनताबाट चुनिएको वार्ड एउटा जिम्मेदार पदमा पनि बस्नुभएको छ। तपाईँ यहाँका जनप्रतिनिधि जुन हुनुहुन्छ संसदीय क्षेत्रका, जुन सङ्घीय सरकारका सांसद पनि हुनुहुन्छ, उहाँसँग तपाईँको यस बारेमा केही कुराकानी भएको छ?
हामी उहाँसँग कुरा गरेका थियौँ, यो क्षेत्रका माननीय रानी शर्मा तिवारीज्यूसँग पनि कुरा गरेका थियौँ। उहाँले हामी धाइरहेछौँ, कतिचोटि उहाँ जानु पनि भएको थियो जनता आवास कार्यालयमा। हामी भन्दैछौँ अब सुरु हुन्छ, अब सुरु हुन्छ, अब के कति कारणले भएन त्यो भन्न सकिनँ।
सर, अब जनता कसरी विश्वास गर्ने अब त? 5 सालमा 4 साल त बितिसक्यो उहाँहरूको। आज भोलि गर्दा गर्दै त धेरै टाइम पनि बितिसकेको छ। जनता धेरै पीडामा छ, धेरै दुःखमा छ, सुत्न र बस्नको लागि निकै समस्या हुन्छ उनीहरूको। जब उनीहरूको नै मतले उहाँहरू आज सत्ता ग्रहणमा बस्नुभएको छ, अब तपाईँ यो बताउनुहोस्, वास्तवमा जनताको मतको अमूल्यन गरेको होइन उनीहरू?
मैले त अब सर त्यो भन्न मिल्दैन, नगरेको होइन, गर्नु भएको छ, तर संघीय सरकारले हामीलाई थिचेर राखेको हो। वास्तविक म वार्ड अध्यक्ष 5 वर्षदेखि हामीले भ्याएको आफ्नो स्रोत साधनले या लडाइँ लडिकन हाम्रो गाउँमा तपाईँ यसो सर्वे पनि गरिदिनुहोस्, हामी जुन विकास गरेका छौँ जुन सेक्टरहरूमा हामी लडाइँ लडेर गरेको, संघीय सरकारले या प्रदेश सरकारले या नगरपालिकाले हामी लडाइँ लडेर जुधेर विकास गरेको हो। हामी जनताको मतबाट जितेको हो, उहाँको हामी नोकर हौँ। 5 वर्ष हामीले नोकरी गरेको राम्रो भयो, छठो वर्ष फेरि उहाँले चाहनुहुन्छ।
सर, तपाईँले नोकरी गर्नुभयो, तपाईँले पैसा पाउनुभयो, हरेक सुख सुविधा पाउनुभयो, तर त्यो गरिबले केही पाएको छैन नि, दुःख त उहाँ छ।
अब त्यसकै सन्दर्भमा भन्न चाहन्छु भने हामीले तलब पैसा केही पाएको छैनौँ। हाम्रो जुन सुविधा पनि थियो त्यो अहिलेसम्म पाएकै छैनौँ हामीले, या सङ्घले दिए होइन या प्रदेशले दिएको होइन, थाहा छैन, तर हामी अहिलेसम्म सुख सुविधा केही पाएको छैनौँ। एकचोटि हामीलाई अब 14,000 13,000 कतिको दरले पठाइदियो, त्यस पछाडि हामी 3 वर्षदेखि केही पाएको छैनौँ। अब सङ्घ सरकारको कमजोरी हो या प्रदेश सरकारको, कसले के गरे हो त्यो हामी अब सानो दर्जाका मान्छे, हामी वार्ड र नगरपालिकामा लड्ने सीमित हो। हामी प्रदेशमा या सङ्घमा अन्तर्क्रिया गर्ने हो, हजुरहरू जसरी आउनुभएको छ त्यसै अन्तर्क्रिया गर्ने, हाम्रो त्यहाँ चल्दैन। हामी एउटा साधारण वार्डको वार्ड अध्यक्ष भनेर उनीहरू अब सरकारले हेप्या हो या कर्मचारीले हेप्या हो, हामी त बुझ्दा नेपालमा जुन प्रजातन्त्र जुन लोकतन्त्रको कुरा भइरहेको छ नि, मधेसवादको कुरा जुन छ नि, हामी तल्लो दर्जाले चाहे पनि गर्न दिइरहेको छैन। हाम्रो इच्छा छ हाम्रो जनता दुखी नरहोस् सोच राखेका छौँ सर। त्यो आम गरिब परिवारलाई हाम्रो नगरपालिकाको स्रोत साधनले कल, खानेपानीको व्यवस्था गरेका छौँ, टोयलेटको व्यवस्था गरेका छौँ, सर्वे गरिकन कहाँ कहाँ के कसो गर्नु पर्यो, उहाँहरूलाई बाटोघाटोको सुविधा जुन गराउनु पर्ने छ त्यो त्यसमा हामी लागेका छौँ। उहाँहरूको जुन आर्थिक यस वर्षमा त्यो गरिब लक्षित परिवारको जुन राज्यले एउटा खाका सर्वे गरेर पठाउनु भएको छ हामीलाई 274 जनाको हामी लिस्ट पठाइसकेका छौँ, उहाँहरूले राहत पाउनै पर्छ भनेर। अहिलेसम्म अब सङ्घले हो कसले हो अहिलेसम्म हामीलाई त्यसको उत्तर केही आएको छैन। हामीले अब नगरपालिकामा म अब विगतका अब 2 दिन 4 दिन या महिना दिनभित्र जुन हाम्रो कार्यपालिका बोर्ड बस्छ, अब हामी त्यसमा लडाइँ गरे पनि जुनसुकै अवस्थामा हाम्रो विकासको एउटा बजेट काट्नु पर्यो भने पनि हामी काट्छौँ र त्यो जनताहरूलाई, त्यो निमुखा परिवारहरूलाई हामीले सक्दो राहत दिनेछौँ र उहाँहरूको जुन मार्का छ आवास कार्यक्रमको त्यो पनि हाम्रो लडाइँ नगरपालिका थ्रु अब हामी डाइरेक्ट सुरु गर्नेवाला छौँ।